गुड मर्निङ डिएक्सन, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो डिएक्सन लाइफ केयरमा। युट्युब पेज र फेसबुक पेजमा एकैसाथ तपाईहरुलाई आउन चाहन्छु। फेरि पनि अहिले म चाहिँ तपाईहरुलाई एकदमै काम लाग्ने चिज, एकदमै महत्त्वपूर्ण चिजको बारेमा चाहिँ केही विस्तृत रूपमा भिडियो बनाउन गइरहेको छु। तपाईहरुलाई एकदमै काम लाग्नेछ। यदि तपाई डिएक्सन मेम्बर हुनुहुन्छ अथवा डिएक्सन लिडर बनेर तपाईले चाहिँ आफ्नो डाउनलाइनहरूलाई चाहिँ केही सिक्ने कुराहरू सिकाउँदै हुनुहुन्छ भनेपछि तपाईलाई केही कुराहरू थाहा नहुन सक्छ हैन। हो त्यस्तो बारेमा चाहिँ एकदमै राम्रो तपाईलाई काम लाग्ने यो भिडियो छ। तपाईले चाहिँ भिडियो सुरुदेखि अन्त्यसम्म स्किप नगरेरै हेर्नुहोला। यदि तपाई डिएक्सनमा आबद्ध भएर काम गरिरहनु भएको छ अथवा डाउनलाइनलाई केही कुराहरू सिकाउनु छ अथवा सिकाउँदै हुनुहुन्छ भने केही एउटा यस्तो महत्त्वपूर्ण कुरा सिकाउनुहोस् कि जो आफ्नो डाउनलाइन र आफ्नो तलको व्यक्तिहरूलाई केही सपोर्ट मिल्ने खालको कुराहरू तपाईले सिकाउनु पर्ने हुन्छ। साथीहरू, डिएक्सनमा काम त गरिरहनु भएको छ हैन, इन्कम पनि गर्नुभएको छ, तर स्वस्थ रहनुहुन्छ, सबै कुराहरू तपाईलाई डिएक्सनको बारेमा पुरै थाहा छ, तर एउटा कुरा थाहा नहुन सक्छ। त्यो कुरा के हो त म आज तपाईहरूलाई यो भिडियोमा प्रष्ट बुझाउने गर्नेछु। तपाईहरूले चाहिँ डिएक्सनमा बोनस पाइरहनु भएको होला। आज महिनाको 10 तारिक सबैको एकाउन्टमा चाहिँ एड भइसकेको छ तपाईको बोनस एमाउन्ट। तपाईले जति पिभी जम्मा गर्नुभएको थियो अथवा कति पिभीसम्म तपाईले पर्चेस गर्नुभएको थियो, त्यो पिभीको तपाईको कति पर्सेन्टमा चलिरहेको छ आइडी, त्यो तपाईको पर्सेन्टको हिसाबले चाहिँ तपाईको एकाउन्टमा क्रेडिट भइसकेको छ डिएक्सनको बोनस। यो पनि आजको एकदमै खुसीको कुरा हो डिएक्सन मेम्बरहरूको लागि। यदि तपाईहरूले पनि एक महिना कुनै कम्पनीमा काम गर्नुभयो भने ठ्याक्कै महिना पुग्यो भने तपाईलाई स्यालेरी दिन्छ? दिँदैन नि त, त्यसको 15-20 दिनपछि दिन्छ हैन। हो त्यसैले तपाईले यो महिनाभरि किनेको अथवा यो महिनाभरि गरेको मेहनतको फल आज तपाईलाई मिलेको छ। तपाईले आज त्यो दिन एकदमै खुसीको साथ रमाउनुहुन्छ हैन, त्यही त नि। त्यसैले हामीले केही पाउनलाई केही गुमाउनु पर्छ हैन, केही गर्नलाई चाहिँ केही लगाउनु पर्छ। हामीले इन्भेस्ट नगरेसम्म हाम्रो इन्कम कहिले पनि हुँदैन। यदि तपाईँ 24 घन्टा बिस्तारामा पर्नुभयो भने तपाईँले बाहिरको दृश्य देख्नुहुन्न। बाहिरको दृश्य देख्नलाई, वातावरण बुझ्नलाई, हावा पानी घाम आफ्नो स्वास्थ्यमा प्रश्वासको बारेमा लिनको लागि तपाईँ के गर्नुपर्छ त, बिस्ताराबाट उठेर बाहिर हिँड्नुपर्छ हैन। त्यो हिँड्नलाई हामीले के गर्नु पर्यो त, हामीले बल प्रयोग गर्नु पर्यो हैन, इनर्जी प्रयोग गर्नु पर्यो हैन। तपाईँको शरीरले काम गरे बापत मात्रै तपाईँ बाहिर पुग्नुहुन्छ हैन। यसमा चाहिँ एउटा साइन्टिफिक रिजन छ कि तपाईँले एक ठाउँबाट अर्को ठाउँमा सर्नलाई साइन्टिस्टमा के प्रयोग गर्नुपर्छ त, हामीले फोर्स मतलब बल प्रयोग गर्नुपर्छ हैन। हो त्यस्तै हामीले केही चिज पाउनलाई चाहिँ केही चिज गुमाउनु पर्छ हैन। हामीसँग पैसा छ तर इन्कम छैन हैन। तपाईँसँग जति पैसा छ, मानौँ इक्जाम्पलको लागि तपाईँसँग 500 रुपियाँ छ हैन, तपाईँले त्यो 500 रुपियाँ प्याकेटमा राखेर बस्नुभयो भने एक महिनासम्म त्यो 500 रुपियाँ रहन्छ त? रहँदैन नि त। हो त्यो 500 रुपियाँले तपाईँले 1000 कसरी बनाउने? त्यसमा तपाईँले के गर्नु पर्यो त, त्यो 500को कमसे कम पनि 25 देखि 50% तपाईँले के गर्नु पर्यो, त्यसलाई इन्भेस्ट गर्नु पर्यो। तब मात्रै गएर तपाईँको लास्ट रिजनमा के हुन्छ त, त्यो 500को 1000 कम्प्लिट हुन्छ हैन। त्यो तपाईँको 500 1000 तपाईँको जेबमा राखेर 500को 1000 भएको हो त होइन नि त। तपाईँले किनकि 25% देखि 50% को बिचमा तपाईँले के गर्नुभयो त, इन्कम गर्नुभयो क्या हैन। इन्भेस्ट गरेर अनि तपाईँको के भयो त, इन्कम भयो क्या। महिनाको तपाईँको कमाइ हो। त्यस्तै डिएक्सनमा पनि यस्तै सेम रिजन छ। जति डिएक्सन कम्पनीको आधिकारिक विक्रेतालाई जो चिजहरू मिल्छ नि, तपाईँको डाउनलाइनहरूलाई पनि सेम कपी हो कि होइन, सेम फोटोकपी। तपाईँले एउटा डकुमेन्टको फोटोकपी गर्नुभयो भने सेम जस्तो छ त्यस्तै त्यसको ब्ल्याक एन्ड व्हाइट आउँछ कि हो, त्यस्तै हो। यो पनि जुन डिएक्सनको उत्पादनकर्ताले जुन सिस्टमहरू युज गरिरहेको छ, जुन सिस्टमहरू हाम्रो सम्माननीय होइन अथवा डाक्टर लिम सिंहज्यूले जुन सिस्टम प्रयोग गर्नुभएको छ, त्यही सिस्टम सेम हामीलाई पनि कपी मिल्ने हो कि कपी होइन, जस्तो छ त्यस्ताको त्यस्तै हामीलाई मिल्ने हो। तर फरक यसमा छ होइन, जति डाक्टर लिमले यसमा मेहनत गर्नुभएको छ त्यति हामीले गरेको छैनौँ होइन। जति हामीले मेहनत गरेका छौँ त्यति नै पर्सेन्ट हामीलाई मिल्ने हो होइन। जति डाक्टर लिमले मेहनत गर्नुभएको छ त्यति नै पर्सेन्ट उहाँलाई मिलेको छ। कुरा यो अलिक गम्भीर छ साथीहरू, सुन्नुहोला। एउटा डाक्टर लिम होइन डाटो पुरस्कार पाएर एउटा पुरस्कृत भएको मान्छे होइन, वर्ल्ड फेमस होइन, 200 कन्ट्री लगभग फेमस व्यक्तिले पनि अहिले हामी जस्तै होइन जुम अनलाइन क्लास होइन, बिजनेस कसरी गर्ने होइन, कसरी ग्रोथ गर्ने भनेर आफ्नो टिमहरूलाई सिकाइरहनु भएको छ। के उहाँ बसी बसी खाना पुग्दैन होला त? उहाँलाई पुग्छ। अहिले डिएक्सन कम्पनीभित्र 2 करोड भन्दा पनि धेरै डिस्ट्रिब्युटरहरू होइन मेम्बरहरू जोइन भइसक्नु भएको छ कि विश्वमा। भनेपछि 200 करोडभन्दा माथि जनसङ्ख्या भएको व्यक्ति होइन एउटा कम्पनीभित्र आबद्ध 200 करोडको कम्पनीभित्रको मालिकलाई के काम गर्नु जरुरी होला त? सोच्नुहोस् होइन। उहाँले काम गर्न नसकेर अथवा त्यो खाना नपुगेर त गर्नुभएको होइन हो। मरुन्जेल हामीले के गर्न सक्छौँ, कति गर्न सक्छौँ होइन, त्यसको जुन मेहनतको फल मिल्छ नि, तबसम्म हामीले, जबसम्म हामीले खेतमा रोपाइँ गर्दैनौँ तबसम्म हामीले खेतको बालीहरू खान पाउँदैन क्या होइन। रोपाइँ गरेर मात्रै हुँदैन, त्यो बालीलाई कसरी हामीले हुर्काउने, मल होइन कसरी जगेर्ने होइन, अनि त्यसपछि हामीले उत्पादन कति बढाउने भन्ने कुरा हुन्छ कि। तपाईँले मानौ एक रोपनी खेतमा मानौ 5 किलोदेखि 6 किलो होइन धानको बिउ लाग्छ। तपाईँले 5 किलो 6 किलो बिउ मानौ इक्जाम्पलको लागि मानौ 500 रुपियाँमा तपाईँले 6 किलो बिउ लिएर हाल्नुभयो र एक रोपनी खेत रोप्नु, तर त्यो खेत रोपेर तपाईँले कति महिनापछि त्यसको उत्पादन पाउनुहुन्छ थाहा छ? धान रोपेको हामीले कति महिनापछि धान काट्छ खेतबाट? कमसेकम 3 देखि 4 महिनाको बिचमा होइन। अब हामीले साउनमा रोप्यौँ भने साउन, भदौ, असोजको लास्ट कार्तिकमा पुरा फाइनल भइहाल्छ होइन। त्यो 4 महिनाको बिचमा चाहिँ हामीले के के कुराहरू गर्छौँ, कति मेहनत गर्नु पर्यो होइन, कति हार्डवर्किङ हुन्छ त्यसमा होइन, अनि कति हामीले इन्भेस्ट गर्छौँ त, हो त्यो कुराहरू हामीले बुझ्न एकदमै जरुरी छ। तपाईँले मानौ 600 रुपियाँमा धान लगाउनु भयो भने तपाईँले 600को मात्रै धान लगाउनुहुन्न, त्यहाँ धेरै कुराहरू इन्भेस्ट गर्नुभएको हुन्छ। कतिपय साथीभाइहरूसँग तपाईँ बोल्न पाउनुहुन्न, हाँस्न पाउनुहुन्न होइन, के मतलब गाउँघरमा अथवा केही कुराहरू एकदमै बुझ्नुपर्ने छ होइन, वडा स्तरीय अथवा जिल्ला स्तरीय जस्तो सुकै केही प्रोग्रामहरू छ भने पनि तपाईँहरू त्यहाँ के हुन्छ तपाईँलाई आज मेरो खेतमा काम छ होइन, इम्पोर्टेन्ट कार्यक्रम पनि तपाईँले के गर्नुपर्ने हुन्छ त मिस गर्नुपर्ने हुन्छ, किनकि तपाईँले त्यो खेतमा काम गर्नुपर्ने छ। तपाईँले त्यो दिन काम गरेन भनेपछि या त तपाईँको धान खराब हुन्छ होइन, तपाईँले 600 रुपियाँ हालेर ल्याएको बिउ के पत्ता तपाईँले भोलि त्यो बिउ पनि नउठाउने अवस्था हुन्छ कि, किनकि तपाईँले त्यहाँ मेहनत गर्नु भएन भने के होइन। हो त्यस्तै हो डिएक्सनको यो पनि एउटा तपाईँले खेतबारी जस्तै सम्झिनुहोस्, तर खेतबारीको भन्दा पनि तपाईँलाई धेरै प्रफिट यसले दिन्छ डिएक्सन होइन।
तर यसमा के छ भनेपछि तपाईँले सिस्टमहरू बुझ्नुपर्ने हुन्छ हैन। सिस्टमहरूलाई तपाईँले बुझेर त्यही बुझेको कुराहरूलाई अरूलाई सेयर गर्नुपर्ने हुन्छ। जस्तै तपाईँले एउटा खेतको काम गरेर त्यही काम तपाईँको आसपासको खेत भएको मान्छेले गर्छ है, यिनीहरूले योचोटि चाहिँ यसरी गरेर ल 600को बिउमा तपाईँले चाहिँ मानौ 20 क्विन्टल धान फलाउनु भयो भने चाहिँ भोलि तपाईँको आसपासको खेत भएको मान्छेले पनि भोलि त्यही कार्यहरू गर्छ। तपाईँले अर्को चिजहरू चेन्ज गर्नुहुन्छ, तर त्यो मान्छेले के हुन्छ त, हामीले चाहिँ यो साल यो फलो गरौँ न होइन, कस्तो हुन्छ पोहोर साल हाम्रो के हो, अहिले चाहिँ हामीले यो गरौँ, यो भएन भने हामी पछि चाहिँ अर्कै आफ्नै सिस्टमबाट गरौँला होइन भन्ने चाहिँ यो कुराहरू हुन्छ क्या। हो त्यस्तै तपाईँले पनि केही अलिकति फरक गर्नुहोस्, अनि तपाईँको आसपासको साथी भाइ होइन, अनि तपाईँको इष्टमित्रहरूले पनि त्यस्तै गर्न थाल्नुहुन्छ। अनि तपाईँ एउटा राम्रो स्तरमा पुगेपछि अनि तपाईँहरूको आसपासको गाउँघरको होइन अथवा साथीभाइ तपाईँले चिन्ने जति नचिन्ने जति सबै कुराहरू सबैजनाले चाहिँ के हुन्छ त तपाईँकै कुराहरूलाई फलो गर्न थाल्छ। अनि तपाईँ के हुन्छ त तपाईँ त्यसको लिडर बन्नु पाउनुभयो होइन, तपाईँ धेरै सम्मानित हुनुभयो होइन, धेरै कुरामा चाहिँ तपाईँ नै राम्रो मान्छे हुनुभयो क्या। त्यसैले सफलता पाउनलाई धेरै सङ्घर्ष गर्नुपर्छ। सङ्घर्षमा हिँड्दाखेरि चाहिँ हामीलाई धेरै कुराहरूको चुनौती भोग्नुपर्ने हुन्छ। जस्तै तपाईँले सानोतिनो कुराहरूको चुनौती लिएर तपाईँ चाहिँ डर्नुभयो अथवा पछि हट्नुभयो भने कहिल्यै पनि त्यस्तो कुराहरूबाट चाहिँ सफलता पाउनु हुँदैन। यदि तपाईँ कुनै राम्रो काम गर्दै हुनुहुन्छ अथवा राम्रो कुराहरू सिक्दै हुनुहुन्छ भने तपाईँको घर फ्यामिलीले पनि तपाईँको खुट्टा तान्ने काम गर्दछ है। त राम्रो दिमागमा चल है होइन, तैँले राम्रो काम गर्न खोज है, तैँले हाम्रो बेइज्जत गर्न नखोज है होइन भन्ने चाहिँ घरको मानिसहरूले चाहिँ तपाईँलाई हँसाउने काम गर्छ। तपाईँले चाहिँ ती कुराहरूलाई माइन्डमा राखेर नकारात्मक सोचहरूलाई चाहिँ सँगाल्न थाल्नुभयो भने कहिल्यै पनि तपाईँले आफ्नो भविष्यलाई सक्सेस बनाउन सक्नुहुँदैन। यो त थियो साथीहरू, हामीले चाहिँ आफ्नो लाइफलाई कसरी चाहिँ डिफिकल्ट बनाउने होइन, कसरी चाहिँ हामीले लाइफ चेन्ज गर्ने होइन, हामीले चाहिँ कसरी आफ्नो स्वास्थ्यलाई चाहिँ स्वस्थ राख्ने होइन, हाम्रो क्यारियर चाहिँ कसरी हामीले चाहिँ एउटा डेभलप गर्ने भन्ने बारेमा थियो होइन। म चाहिँ अर्कै विषयमा भिडियो बनाउँदै थिएँ साथीहरू, किनकि यो चाहिँ मेरो मनमा एकदम स्टक भएर रहेको कुराहरू चाहिँ म तपाईँहरूलाई सेयर गरेको थिएँ साथीहरू। र म चाहिँ तपाईँलाई एउटा एकदमै इम्पोर्टेन्ट कुरा लिएर आएको थिएँ, त्यो कुराहरू त मैले भनेकै छैन। के तपाईँ भिडियो स्किप गर्दै हुनुहुन्थ्यो? एकछिन रोक्नुहोस्, नगर्नु होला है, एकदमै काम लाग्ने चिज छ। यदि तपाईँ न्यू डिस्ट्रिब्युटर हुनुहुन्छ अथवा न्यू मेम्बर हुनुहुन्छ, तपाईँको तल डाउनलाइनहरू धेरै हुनुहुन्छ मेम्बरहरू, तर तपाईँले केही कुराहरू म्यानेज गर्न सक्नु भएको छैन होला नि। के तपाईँले तपाईँको मेम्बरलाई अहिलेसम्म बताउनु भएको छ? तपाईँ मेम्बर त बनाउनु भयो, डिएक्सनमा बोनस आउँछ, तर बोनस आएर तपाईँको एकाउन्टमा एड भएको पनि देख्नुभयो, तर तपाईँले थाहा छ तपाईँलाई कुन पिनबाट तपाईँलाई बोनस आउँछ? तपाईँले त्यो बोनस पिन अहिलेसम्म कसैलाई बताउनु भएको छ तपाईँको मेम्बरहरूलाई? यदि कोही मेम्बरले तपाईँलाई बोनस पिन के हो त मेरो भनेर तपाईँलाई सोध्यो भने, किनकि तपाईँको डाउनलाइनहरू त तपाईँको सिनियर, तपाईँ हो नि त सिनियर होइन, हो तपाईँहरूले नै उहाँहरूलाई दिनुपर्ने हुन्छ क्या। अनि के तपाईँले बताउन सक्नुभयो? या त रोक्नुहोस् है, म पत्ता गरेर तपाईँलाई भन्छु, अथवा अफिसमा कन्ट्याक्ट गरेर भन्छु होइन, या त मेरो सिनियर लिडरहरूलाई सोधेर भन्छु, यही भन्नुभयो। अब आफैले आफ्नै बोनस पिन कसरी थाहा पाउने? यदि इन्डियामा हुनुहुन्छ तपाईँहरू भनेपछि आफ्नै मोबाइलबाट आफैले कसरी थाहा पाउन सकिन्छ त बोनस पिन? हो, यसको बारेमा म चाहिँ तपाईँसँग डिस्कस गर्नको लागि आइरहेको थिएँ होइन। भिडियो अलिकति लामो भयो, भिडियो लामो भएको कारण चाहिँ म तपाईँबाट क्षमा प्रार्थी छु है, सो सरी भन्न चाहन्छु। तर नेक्स्ट टाइम चाहिँ भिडियोमा एकदमै सर्ट बनाउने छु, एकदमै महत्त्वपूर्ण बनाउने छु होइन। त अहिले चाहिँ यो भिडियोमा चाहिँ अब हामी चाहिँ बोनस पिनतिर लागौँ। हामीले बोनस पिन कसरी पाउने भन्ने कुरा है। म तपाईँहरूलाई स्क्रिन सेयर गरिरहेको छु, तपाईँले स्क्रिनमा देखि पनि सक्नुभएको छ। यो तपाईँ यदि इन्डियामा हुनुहुन्छ भने है, यदि इन्डियामा हुनुहुन्छ भने तपाईँ इन्डियाबाट चाहिँ डिएक्सन गर्दै हुनुहुन्छ भने अथवा तपाईँको डाउनलाइनहरू इन्डियामा हुनुहुन्छ, अब इन्डियाबाट तपाईँले जुनसुकै देशबाट पनि डिएक्सन गर्न सक्नुहुन्छ, डिएक्सनलाई कोअपरेट गर्न सक्नुहुन्छ होइन, त्यो सबैलाई थाहा छ। तर यदि इन्डियामा हुनुहुन्छ भने इन्डियन वेबसाइट र एप्लिकेसनहरू पनि छ होइन। तपाईँले मलेसियन एपहरू होइन, डिएक्सनको आधिकारिक एपहरू मात्रै युज गर्न मात्रै हुँदैन कि त्यसको भित्र के के फिचरहरू छ होइन, कसरी हामीले युज गर्ने, त्यसको बेनिफिटहरू के छ, त्यो चाहिँ बुझ्न जरुरी छ कि। धेरैजना साथीहरूले डिएक्सन एप्लिकेसन त डाउनलोड गर्नुभयो होला होइन, तर इन्डियामा भएको डिएक्सन चाहिँ तपाईँले डाउनलोड गर्नुभएको छ कि छैन, यही कुरामा म चाहिँ तपाईँलाई जानकारी गराउँछु। अथवा डिएक्सन तपाईँ नेपालदेखि बाहिर, इन्डियादेखि बाहिर होइन, जुनसुकै देशबाट पनि गर्नुहोस्, तर तपाईँ इन्डियामा हुनुहुन्छ भने अथवा तपाईँले चाहिँ डिएक्सन इन्डियाबाट कोअपरेट गरिरहनु भएको छ, तपाईँको डाउनलाइनहरू कुन जुनसुकै देशमा पनि होस् त्यो मतलब भएन होइन, तर काम चाहिँ इन्डियाबाट गर्नुभएको छ भने तपाईँले चाहिँ यो इन्डियामा रहेको हाम्रो डिएमआई डिजिटल डिएक्सन एप्लिकेसन छ भन्न चाहन्छु। त्यो चाहिँ म चाहिँ तपाईँहरूलाई चाहिँ अब स्क्रिनमा चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु। अब एकदमै ध्यानसँग सुन्नुहोला, आफ्नो डिस्ट्रिब्युटरलाई बोनस पिन कसरी हेरेर बताउने त होइन, अथवा तपाईँ डिस्ट्रिब्युटर हुनुहुन्छ होइन, के तपाईँ लिडरै बन्नुपर्ने भन्ने कुरा हुँदैन कि, तर तपाईँले आफ्नो बोनस पिन कसरी थाहा पाउने त हो, यसको बारेमा चाहिँ म तपाईँलाई जानकारी गराउँदैछु। अब तपाईँले चाहिँ ध्यानसँग स्क्रिनमा हेर्नुहोला, यो डिएमआई डिजिटल एप तपाईँहरूले चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। मैले चाहिँ अलरेडी डाउनलोड गरेको कारणले चाहिँ म डाइरेक्ट यसलाई लगइन गर्छु। यो लगइन पनि मेरोमा चाहिँ अलरेडी लगइन भइसकेको छ होइन, किनकि मैले चाहिँ यसलाई धेरै वर्षदेखि युज गरिरहेको छु, त्यो कारणले चाहिँ मेरो अलरेडी यो चाहिँ लगइन भइरहेको छ। र त्यो सिस्टमको बारेमा चाहिँ जब मैले बुझेँ तब मात्रै मैले तपाईँहरूकोमा चाहिँ ल मेरो फ्यामिलीहरूलाई पनि बुझाउनु पर्छ होइन, डिएक्सनमा जति पनि आबद्ध हुनुहुन्छ उहाँहरू सबैजनालाई चाहिँ मैले भन्नुपर्छ भन्ने कुरा होइन। कतिपय साथीहरूलाई त सबैलाई थाहा छ होइन, यो थाहा नपाएको नयाँ साथीहरू पनि हुनुहुन्छ, उहाँहरूको लागि चाहिँ यो महत्त्वपूर्ण हुनेछ। त्यसैले चाहिँ अब हामीले यो डिएक्सनको बोनस पिन होइन, बोनस एमाउन्ट अनि स्टोक कमिसन होइन, ई वालेटको ब्यालेन्स, यो चार कुराहरू चाहिँ हामीले कसरी चेक गर्ने भन्ने बारेमा तपाईँलाई चाहिँ बताउन गइरहेको छु। तपाईँले चाहिँ स्क्रिनमा एकदमै ध्यानसँग देख्नुहोला। देख्नुहोस् यहाँ लेखेको छ चेक योर्स बोनस पिन होइन, बोनस एमाउन्ट अनि स्टोक is communication होइन, अथवा स्टोक कमिसन अनि ई वालेट ब्यालेन्स। हामीले चाहिँ अब यसमा क्लिक गर्नु पऱ्यो होइन। सबैभन्दा पहिला त हामीले बोनस पिन कसरी पत्ता लगाउने होइन, यो बोनस पिन पत्ता लगाउँदाखेरि हामीले के गर्नुपर्छ त होइन, हामीले चाहिँ यसलाई बोनस पिनमा क्लिक गर्नु पऱ्यो होइन। बोनस पिनमा क्लिक गरेपछि तपाईँले चाहिँ एउटा यस्तो खालको इन्टरफेस पाउनुहुन्छ। यहाँ चाहिँ डिस्ट्रिब्युटर कोड भनेको छ, तपाईँको चाहिँ मेम्बर आइडी नम्बर यसमा राख्नुहोला होइन। एउटा यसमा राखेपछि चाहिँ तपाईँले यहाँ तल क्याप्चा कोड छ, यसलाई चाहिँ क्याप्चा राखेर चाहिँ तपाईँले सबमिट गर्नुहोला। यसलाई सबमिट गरेपछि चाहिँ तपाईँको रजिस्टर मोबाइल नम्बर अथवा तपाईँले डिएक्सन आइडी ओपन गर्दाखेरि कुन मोबाइल नम्बर राख्नुभएको छ त्यो मोबाइल नम्बरमा म्यासेज आउँछ 6 अङ्कको। त्यो 6 अङ्कको म्यासेज आयो भनेपछि चाहिँ तपाईँको त्यही नै बोनस पिन हो, त्यो कहिल्यै पनि चेन्ज हुँदैन है साथीहरू। यो कुराहरू चाहिँ ध्यान राख्नु होला, यो कहिल्यै पनि चेन्ज हुँदैन। तपाईँको एकचोटि आयो भने त्यो चाहिँ तपाईँको काम गर्छ। तपाईँले एउटा राम्रो कपीमा अथवा कुनै पनि एउटा फाइलमा चाहिँ लेखेर राख्नुहोला, एकदमै काम लाग्ने हुन्छ। यदि तपाईँसँग रजिस्टर्ड मोबाइल नम्बर छ भनेपछि चाहिँ तपाईँले डाइरेक्ट यसमा आएर चाहिँ तपाईँले म्यासेज गर्दा पनि तपाईँले एक सेकेन्डमै पाउन सक्नुहुन्छ। अब मन्थली यसलाई चाहिँ बोनस एमाउन्ट भन्छ होइन, हामीले चाहिँ मन्थली बोनस कति आउँछ त भनेर चाहिँ हामीले यसरी चेक गर्नुपर्छ। म चाहिँ यसमा चेक गर्छु होइन, मेरो चाहिँ चेक गरेको छैन। अब यहाँ चाहिँ मैले क्याप्चा राख्छु। यसरी चाहिँ बोनस एमाउन्ट कसरी भनेपछि यो चाहिँ तपाईँको मोबाइल नम्बरमा सेन्ड हुन्छ यो पनि होइन। अनि त्यसपछि चाहिँ मन्थली स्टोक कमिसन भनेर छ।
अनि यो चाहिँ मन्थली स्टोक कमिसन चाहिँ तपाईँको यहाँबाट तपाईँले फेरि पनि यसमा पनि क्याप्चा राख्न पर्ने हुन्छ। यो चाहिँ तपाईँको रजिस्टर्ड मोबाइल नम्बरमा नै आउने गर्दछ हैन। यो यसमा चाहिँ लेखेको छ your code is not eligible हैन, किनकि म स्टोक चाहिँ गर्दैन, म चाहिँ डिस्ट्रिब्युटर हो हैन। अहिले यसमा चाहिँ मेरो स्टोकमा चाहिँ केही पनि छैन हैन। यसमा अब ई वालेट भ्यालु तपाईँको वालेटमा कति ब्यालेन्स छ भन्ने कुरा चाहिँ यसमा चाहिँ बताउँछ है। र धेरै यसरी चाहिँ तपाईँले चेक गर्नुपर्ने हुन्छ आफ्नो डिस्ट्रिब्युटर कोड राखेर। यो सिस्टम चाहिँ के छ भनेपछि तपाईँको मलाई चाहिँ हल्का गर्मी भएको होइन, भिडियो सुट गर्दै थिएँ होइन, त्यो अलिकति पङ्खा नचलाएको कारण यो फ्यानले चाहिँ अलिकति नोइजको प्रब्लम आउँछ भनेर चाहिँ मैले फ्यान बन्द गरेको थिएँ, त्यस कारण चाहिँ अलिकति गर्मी भएको छ। सो सरी। भिडियो चाहिँ तपाईँहरूको लागि कस्तो लाग्यो, जस्तो लाग्यो कमेन्ट गर्नुहोला। भिडियो चाहिँ एकदमै महत्त्वपूर्ण भएको भन्ने मलाई चाहिँ पूर्ण विश्वास छ। तपाईँहरूलाई चाहिँ एकदमै काम लाग्ने हुन्छ होइन। यही नै हो आजको भिडियोको विशेषता। गर्नुहोला र आफ्नो डाउनलाइन र आफ्नो डिएक्सन फ्यामिलीसँग पुर्याइदिनु होला भन्दै तपाईँहरूको माझ र यो डिएक्सन लाइफ केयरको प्राङ्गणबाट बिदा माग्दै happy good morning DXN, one world one market र वान माइन्डसेट भन्दै ह्याप्पिनेस वेलनेस है, तपाईँको दिन शुभ रहोस् भन्दै सुस्वास्थ्यको समृद्धिको कामना गर्दै बिदा हुन्छु। नमस्ते, ह्याप्पी गुड मर्निङ,